नमस्कार, म एरएस मल्टिपलको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै कुरा नगरिकन विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। मैले अलरेडी यहाँनिर यो एक्सेल फाइल तयारी गरेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। पाँचवटा कुरामा तपाईहरुलाई म आज जान्नु भएको छ भने जान्नेहरूको लागि जानिहाल्नुभयो, यदि जान्नु भएको छैन भनेदेखि जो सिक्नु भएको छ तर उहाँलाई त्यो स्मरणमा नरहेको हुनसक्छ, त्यस्ताहरूको लागि यो भिडियो मैले तयारी गरेको छु। यो एक नम्बरमा रहेको छ फर्मेट पेन्टर, दोस्रो कन्डिसनल फर्मेटिङ, तेस्रो फर्मेट एज टेबल, अर्को फिल्टर र पेस्ट स्पेसल। यो पाँचवटा विषयमा चाहिँ आज हामी छलफल गर्छौँ र विषयवस्तुतिर लागिहालौँ। फर्मेट पेन्टरको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ कपी एन्ड पेस्टको काम नै जस्तो गर्छ यसले, यो फर्मेट पेन्टरले। तपाईहरुले सायद याद गर्नु भएको छैन, कतिको नोटिस गर्नु भएको छ। यो चाहिँ यहाँनिर यो तपाईको यो होम सेक्सनमा यो जुन मेन मेनु होम सेक्सनको चाहिँ सिधै तलतिर क्लिपबोर्ड भन्ने छ, यो क्लिपबोर्ड भित्र चाहिँ पर्छ त्यो, जुन चाहिँ तपाईहरुलाई मैले भनिहालेँ कट कपी पेस्ट तपाईहरुले गर्नुहुन्छ। जस्तो स्पेसल्ली कट भन्दा पनि कटको पनि कपी जस्तै हो, तर यसको बारेमा पछि कुरा गरौँला। यदि जान्नु भएको छैन भने कमेन्ट गर्नुहोला, यदि यो पनि जानेको छैन भन्नुहुन्छ भनेदेखि कमेन्ट गरिदिनु होला। म तपाईहरुलाई यो अर्को भिडियोमा तपाईहरुलाई यसको बारेमा विस्तृत जानकारी गराउन चाहन्छु। यो फर्मेट पेन्टर चाहिँ प्राय प्राय कम्प्युटर सिक्ने मान्छेले सिकेको हुन्छ। बेसिकवालालाई त यो नसिकाएको पनि हुनसक्छ हैन, एडभान्सवालाहरूलाई चाहिँ सिकाएको हुनसक्छ, किनभने यो सानो कुरा हो भनेर त्यति वास्ता गर्दैन, नोटिस गर्दैन, तर यसको पनि काम चाहिँ एकदम ठुलो हुन्छ, जुन चाहिँ आज हामी यो भिडियोद्वारा बुझ्छौँ। यो फर्मेट पेन्टर मैले यहाँनिर तपाईहरुलाई एउटा डाटा अलरेडी बनाएको छु, यो तपाईहरुले बनाउन सक्नुहुन्छ। यहाँनिर यो अर्को नेक्स्ट सेयर ए सरी सिटमा यहाँनिर छ यो फर्मेट पी भनेर मैले एउटा सिट रिनेम गरेर राखेको छु। यो हेर्नुहोस्, यसलाई यो म डिलिट गर्छु। यो भयो फर्मेट पेन्टर। यो फर्मेट पेन्टरको काम चाहिँ के हो भने मैले अघि पनि भनिहालेँ, कपी एन्ड पेस्ट नै भनेर भन्दाखेरि पनि यसलाई फरक पर्दैन, तर अलिकति यसमा फरक के छ भन्नुहुन्छ भनेदेखि जस्तो यो एउटा डाटा छ, यो डाटालाई चाहिँ यहाँनिर यसको यो जस्तो टेक्स्ट हुन्छ नि जुन, यो टेक्स्टलाई चाहिँ कपी नगरेर सिर्फ यसको चाहिँ स्वरूप मात्रै भनौँ, एउटा सजिलो भाषामा भन्नुपर्दाखेरि एउटा मान्छे जो चाहिँ तपाईँको एकदम ह्यान्डसम छ, छोरा मान्छेको हकमा जस्तो ह्यान्डसम छ, अनि त्यहाँबाट उहाँको कपडा भनौँ ड्रेसअप गराइले मान्छेलाई चाहिँ जुन एउटा एट्र्याक्सन, एउटा एट्र्याक्टिभ देखिन्छ हो, त्यस्तै नै हो यो फर्मेट पेन्टर हैन। हो यो चाहिँ हामीले जस्ताका तस्तै गर्न सक्छौँ नि हैन, यदि चाह्यौँ भने। तर अब उसको के हुन्छ भने रूपै त सबै हाम्रो सर्लक्कै चेन्ज हुँदैन, बस त्यही नै हो यसको एउटा इक्जाम्पल चाहिँ। कस्तो भनेदेखि यहाँनिर यो एउटा डाटाबेस छ, यो डाटाबेसमा म तपाईँहरूलाई गर्छु। जस्तो यसलाई मैले सिलेक्ट गरेँ हैन, कति एरिया आफूलाई अब अर्को ठाउँ सार्नुपर्ने भयो अथवा भनौँ कपी पेस्ट गर्नुपर्ने भयो, यही अर्थमा हामीले बुझौँ हैन। यो हामीले यता राख्नुपर्ने भयो भने यसलाई चाहिँ यहाँनिर सेलेक्ट गर्ने, सुरुमा सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि यहाँ फर्मेट पेन्टरमा गर्ने, अनि कहाँनिर आफूलाई यो राख्नुपर्ने छ त्यो ठाउँमा अब सेलेक्ट, जस्तो मैले H2कै सिधा मैले राखिदिएँ हैन, B2मा छ पहिला डाटा भने म Hमा अथवा आईमा जहाँ राख्नु पनि सक्नुहुन्छ, त्यो कहाँ आफूलाई सही अथवा सुइटेबल हुन्छ त्यो ठाउँमा तपाईँले चाहिँ ड्रप गर्नुहोला है। यसरी ठ्याक्कै गरेपछि हेर्नुहोस् त यहाँनिर के भयो त भन्दाखेरि यसको यो कलरदेखि लिएर हरेक कुराहरू, जस्तो यहाँ अझै यहाँ पुरा भएको छैन, यो टेक्स्टहरू राखियो भने कस्तो हुन्छ भन्ने कुराहरू हामीले यो देखिसकेका छैनौँ। यो चाहिँ अब यसलाई चाहिँ हामीले थोरै यसरी यो एक्सटेन्ड गर्ने होइन, अनि त्यहाँबाट यसरी हामीले गरेर चाहिँ अब यहाँनिर हेर्नुहोस् त, यो फर्मेट पेन्टर भनेको छ। यो फर्मेट पेन्टरमा चाहिँ हैन यसरी गरियो भने, यसरी राखियो भने तपाईँको यसको रूप चाहिँ सबै मतलब यसको त्यो लाउने हिँड्ने खाने तरिकाहरू चाहिँ यहाँनिर आयो, तर उसको रूपै चाहिँ आएन नि त हैन। कपी पेस्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यसलाई यो अलिक बढी भयो, यसलाई म डिलिट गर्छु, यसको जस्तो यो पनि एउटा डिलिट गर्छु। जस्तो हामीले यसलाई यसरी सिलेक्ट गर्छौँ अनि त्यहाँबाट अनि यसलाई चाहिँ यहाँनिर कपी गरेर गर्दा पनि भयो, होइन भने यहाँ राइट क्लिक गरेर यसलाई चाहिँ यहाँनिर लगेर राइट क्लिक गरेर पेस्ट गर्दा पनि भयो, होइन भने यहाँनिर यो क्लिपबोर्डमै छ, यो कपी पेस्ट गर्दाखेरि हुन्छ। यो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यसको सबै रूप रङ सबै उसको हैन स्टाइलहरूदेखि लिएर हरेक कुराहरू उसको चाहिँ हुबहु हुबहु एकदम उसको चाहिँ सबै अब जस्तो फेस पनिदेखि लिएर हरेक कुराहरू आयो। तर यो चाहिँ होइन, मेरो अर्थ चाहिँ के हो भन्दाखेरि फर्मेट पेन्टरको काम चाहिँ यहाँनिर जस्तो यसको यो स्टाइलहरू चाहिँ क्याच गर्ने, तर उसको डाटा चाहिँ आफ्नो आफ्नो तरिकाले नै बस्ने भन्ने अर्थ हो यसको। जस्तो यहाँनिर मैले अब गरेँ भने अब होइन नेम, एड्रेस, अनि त्यहाँबाट अनि फोन नम्बर गऱ्यौँ होइन। अनि यहाँनिर चाहिँ जस्तो यो राम भन्ने ठाउँमा होइन, अब श्याम भएको ठाउँमा यो चाहिँ तपाईँको जस्तो अरू नै होइन नामहरू भयो होइन, अनि त्यहाँबाट अनि ठेगाना भयो, अनि त्यहाँबाट अनि फोन नम्बर होइन, ब्ला ब्ला हो होइन। अब यसरी चाहिँ हामीले हेर्नुहोस् त यो ठ्याक्कै, किनभने यो बाई डिफल्ट त यस्तो हुँदैन नि त, बाई डिफल्ट त यस्तो हुँदैन। यो टेक्स्ट कलर भनेको अटोमेटिक हुन्छ, भनेको मतलब कालो हुन्छ। अनि त्यहाँबाट अनि यस्तो यो होइन योहरू जस्तो यो सेन्टर हुँदैन, यहाँनिर यो सबै सेन्टर छ, यो चाहिँ लेफ्ट एलाइनमेन्टपट्टि हुन्छ हो। यो चाहिँ हामीले चाहिँ नि यसलाई चाहिँ हुबहु यसलाई चाहिँ यसको ठ्याक्कै लुक्स चाहिँ त्यस्तो होस् है भनेर भन्नुपर्ने अवस्थामा चाहिँ हामी यसलाई चाहिँ यसरी फर्मेट पेन्टरको प्रयोग गर्छौँ होइन। जस्तो यहाँनिर अब यो तपाईँहरूले बुझ्नु भएन भने यहाँनिर अर्को मैले के गरेँ भने नेम गरेँ, एड्रेस गरेँ, अनि त्यहाँबाट यो त उता सबै उयो भएको छ, यो यसलाई चाहिँ डिलिट गरौँ है। जस्तो नेम यो छोडिदियो आएछ, ल ठिक छ, यसलाई छोडिदिउँ, अलिकति तल्लो उसबाट गरेँ मैले। जस्तो हो यसलाई मैले नेम गरेँ, अनि त्यहाँबाट एड्रेस गरेँ होइन। अनि त्यहाँबाट अनि यो मेरो टाइपिङ अलिकति थाहा छ, यो मिस्टेक भएको छ, यो चाहिँ मेरो किबोर्ड अलिकति बिग्रेर अड्किन खोज्छ, त्यही भएर चाहिँ यस्तो भइरहेछ है। अनि त्यहाँबाट नम्बर, अनि त्यहाँबाट फोन नम्बर अब होइन कति छ हो, यस्तो हुन्छ यो सुरुमा चाहिँ होइन, यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले स्टाइल यसको चाहिँ यसको रूप रङ चाहिँ हामी यसरी कति चाहिन्छ, जस्तो मैले अघि कुरा गरेँ, तर मैले यहाँ तिन चारवटालाई मात्रै सेलेक्ट गरेँ अनि फर्मेट पेन्टर गरेँ, अनि यहाँनिर छोडिदिएँ भने हेर्नुहोस् त ठ्याक्कै यस्तै भयो कि भएन हो। यसकै लागि चाहिँ हामीले फर्मेट पेन्टरको युज गर्छौँ है। बुझ्नु भयो होला, यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला अझै डिटेलमा, होइन भने अरू भिडियोहरू पनि हुन्छ होइन भने जहाँसम्म मलाई लाग्छ यसले तपाईँहरूलाई चाहिँ बुझिसक्नुभयो भन्ने लागेको छ। फर्मेट पेन्टर यो एउटा भयो होइन। अब नेक्स्ट सब्जेक्टमा कुरा गरौँ। यहाँ कन्डिसन भनेर भनेको छ, यहाँनिर हेर्नुहोस् त यतापट्टि राइट साइडमा अलिकति त्यो फर्मेट कीको यतापट्टि यो सिट मैले रिनेम गरेको छु कन्डिसन। यहाँनिर हेर्नुहोस् त यो कन्डिसन चाहिँ के हो त भन्दाखेरि कुनै पनि कन्डिसन राख्नुपर्ने भयो होइन चाहिँ नि हो, त्यस्तो भएको अवस्थामा चाहिँ हामी यो कन्डिसनको प्रयोग चाहिँ गर्छौँ। यहाँनिर एउटा कुरो तपाईँहरूलाई मैले अघि पनि भने भन्दा चाहिँ यो हामीले होम मेनुमा चाहिँ हामी छौँ है। यहाँनिर आज म तपाईँहरूलाई यो होम मेनुको बारेमा मात्रै भन्छु, किनभने यो अरू सबै वान बाई वान भन्दाखेरि यो तपाईँहरूलाई कति बोरिङ हुनसक्छ। त्यही भएर यो भित्र पनि तपाईँहरूले बढी रूपमा अब चाहिँ त्यति युज नगर्ने जुनहरू सेक्सन हो भनौँ, यो च्याप्टर हो होइन, यो चाहिँ अलिकति बिर्सिन सक्छ क्या मान्छेहरूले होइन। कि त युज गरिराख्ने मान्छेलाई त याद भइरहन्छ, उसले गरिरहन्छ, तर कतिपय मान्छेहरू सिक्या हुन्छ, पढ्या हुन्छ, तर बिर्सेर ए पढ्न चाहिँ पढाएको थिएँ तर मैले बिर्सेछु अथवा बिर्सेँ, कहाँनिर पो हो, नाम चाहिँ सुनेको भन्ने जस्तो हुन्छ हो। त्यसकै लागि मैले चाहिँ यो रिभिजन क्लास हो सम्झौँ होइन, रिभिजन क्लास हो।
नेक्स्ट उसमा चाहिँ यो मेरो भिडियो चाहिँ सम्भवतः यो मैले पहिला एउटा ट्राई गरेको थिएँ दुई तिनवटा चाहिँ, त्यो चाहिँ मैले त्यत्तिकै एउटा डेमो जस्तै भनौँ, त्यो एउटा मैले रिनको उ गरेको थिएँ। तर अब म तपाईँहरूलाई चाहिँ मलाई साथ दिनुभयो भने म कन्टिन्यू यो कम्प्युटर सम्बन्धी चाहिँ तपाईँहरूलाई यस्तै भिडियोहरू बनाएर पस्कनेछु। ल एउटा कुरा जस्तो यो अब हाम्रो विषयवस्तुमा छ, यहाँनिर मैले कन्डिसन भनेको छु, तर यहाँ माथि भयो तपाईँको के छ यहाँ हेर्नुहोस्, यो कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङ भनेको चाहिँ एउटा कन्डिसन नै हो, जुन कन्डिसन चाहिँ greater than, less than, between, equal होइन, लास्टमा यो क्लियर रुल भनेको चाहिँ, किनभने हामीले अब यो लाएपछि कुनै पनि म्याटरमा हामीले काम गरेपछि, कुनै पनि विषयमा चाहिँ हामीले काम गरेपछि कहिलेकाहीँ यसलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने हुन्छ। अब डिलिट गर्दा त पुरै हाम्रो डाटा नै अब इरेस हुन्छ होइन, अब त्यसको लागि चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। यो लास्टमा आइहाल्छ है। म तपाईँहरूलाई एउटा यो ग्रेटर देनको बारेमा भन्छु, त्यस पछाडि तपाईँहरूले नै पनि गर्न सक्नुहुन्छ। यहाँनिर एउटा यो मैले डाटा बनाएको चाहिँ के को हो त भन्दाखेरि हेर्दाखेरि तपाईँहरूलाई थाहा पाउनुभयो, यो चाहिँ थाहा पाइसक्नुभयो सायद, यो स्कुलको हो है, यो स्कुलको एउटा मार्कसिट जस्तो छ, हेर्नुहोस् त, नाम, क्लास, एड्रेस, रोल नम्बर होइन, अनि त्यहाँदेखि सब्जेक्टहरू छन् होइन, इङ्ग्लिस, नेपाली, साइन्स होइन, म्याथ, सोसियल, कम्प्युटर होइन, हुँदै अकाउन्ट, इको गर्दै यो छ। हो, यो चाहिँ अब तपाईँको के हुन्छ भने जस्तो यसमा एउटा सब्जेक्ट अलिकति उ भयो भने यसलाई म थोरै यहाँ चाहिँ नि कस्टमाइज गर्छु, एडिट गर्छु भनौँ। यसलाई मैले थोरै इन्सर्ट गरेँ ल। यो गरेर चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ मर्ज सेन्टर, यो मर्ज एन्ड सेन्टर सायद तपाईँहरूले गर्नुहुन्छ, सिक्नु भएको छ, तर पनि बिर्सिनु भएको छ भने बिर्सिनेहरूलाई चाहिँ यो रिभिजन हुन्छ। यो यसलाई मैले गरेपछि यहाँनिर होइन मर्ज भयो, यो चाहिँ एउटा ग्रुप भयो, सम्झौँ ग्रुप भयो। यसलाई थोरै सानो छ, यसलाई चाहिँ अलिक ठुलो बनाउँछु, यत्तिको बनाउँछु। अनि त्यहाँबाट यो चाहिँ हेर्नुहोस् त, यहाँनिर मैले यसलाई पनि अब नदेख्न सक्छ, यसलाई म बोर्डर लगाइदिन्छु है त। बोर्डर लगाइदिएँ, त्यो भएपछि अब प्रष्ट चिनियो। अब यसलाई चाहिँ यहाँनिर मैले के लेखेँ भने सब्जेक्ट पनि लेखिदिएँ, अनि यसलाई अलिकति राम्रो उयो बनाउन यसको स्टाइलहरू गरौँ होइन, यसलाई फन्ट साइजहरू बढाइदिन्छु होइन, अनि त्यहाँ बोल्ड पनि राखिदिन्छु होइन, अन्डरलाइन पनि लाउँदा हुन्छ, ठिकै छ, आवश्यक परेन भने। अब यसलाई चाहिँ म कलर दिन्छु अर्कै खालको जस्तो होइन, ल यो कलर दिएँ। अनि त्यहाँबाट यसको फन्ट कलर चाहिँ ल रातो लगाइदिएँ। अनि त्यहाँबाट अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ अब यसको के भयो त भन्दाखेरि योलाई पनि मैले सिलेक्ट गरेँ। यो चाहिँ के भयो त भन्दाखेरि यसलाई पनि यसलाई ल ठिक छ, अहिले यसलाई बोर्ड गरौँ होइन। यो भएपछि अब के भयो त भन्दाखेरि यहाँनिर खाली भयो, यो यसो हेर्दाखेरि यो राम्रो देखिएन होइन। अब यसलाई चाहिँ के गर्छौँ त हामीले अलिकति राम्रो बनाउनुको लागि यसलाई चाहिँ दुईवटालाई सेलेक्ट गर्छौँ, मर्ज सेन्टर होइन, यसलाई पनि मर्ज सेन्टर, यसलाई पनि मर्ज सेन्टर र यसलाई पनि मर्ज सेन्टर। हेर्नुहोस् त राम्रो देखियो नि त। अब यसलाई चाहिँ बोर्डरतिर लगाइदिउँ त। अब यहाँनिर हेर्नुहोस् यो यति भयो। अब यसमा यसलाई यो अब सिधा हुँदाखेरि अलिक राम्रो नदेखियो भने यसलाई हामीले होइन यसको एलाइन चाहिँ चेन्ज गर्न पनि सक्छौँ। जस्तो कसरी गर्ने भने अब यसलाई यहाँ तलबाट यस्तो उँभो लानुपर्ने भयो भने यसलाई चाहिँ के गर्छौँ भने एउटा चाहिँ राइट क्लिक गरेर यहाँ फर्मेट सेलमा गएर गर्दा पनि हुन्छ होइन। होइन भनेदेखि अर्को के हुन्छ भने यहाँ एलाइनमेन्ट भन्ने छ नि, यो एलाइनमेन्टको यो एउटा ड्रप डाउन जस्तो एउटा सानो एरो जस्तो छ, यसमा चाहिँ क्लिक गरियो भने एउटा डायलग बक्स आउँछ, एउटा डायलग बक्स आउँछ, खुल्दैछ, यो मेरो ह्याङ भयो होइन। हो यस्तो गरेर कसरी राम्रो बनाउने भन्ने विषय यसमा चाहिँ यहाँनिर यो एलाइनमेन्ट भन्छ नि, एलाइन अथवा ओरिएन्टेसन भनेर पनि भन्छ, यसको डिग्री होइन, यसको डिग्री, यो डिग्रीलाई चाहिँ यहाँनिर छ नि यो ओरिएन्टेसनको डिग्री, यो डिग्रीलाई चाहिँ मैले यहाँनिर समातेर यहाँनिर गएर यस्तो स्क्रल गरेँ, मतलब यसलाई ड्र्यागै गरौँ, यहाँ माथि ड्र्यागै गरेँ, यसलाई ओके गरेँ भने अब हेर्नुहोस् त यस्तो देखिन्छ। यसो हेर्दा एक राम्रो पनि देखियो नि त होइन। यसलाई पनि फेरि त्यसरी गर्न सकिन्छ, यताबाट गरे पनि भयो होइन।
यसलाई यसरी गर्न चाहिँ सकिन्छ हैन। अब यसलाई एकैचोटि दुईटालाई गर्नु पर्यो भने मैले यहाँबाट गरेँ, अब राइट क्लिकबाट यहाँ फर्मेट सेल भन्नेमा जान्छु, यहाँनिर गएर पनि यसरी गर्न सक्छु। एकैचोटि सबै कतिवटा छ त्यतिवटालाई नै यसरी हामीले गर्न पनि सक्छौँ हैन। अब यसलाई पनि यो पनि यसलाई पनि मर्ज एन्ड सेन्टर गरियो भने चाहिँ यस्तो गर्दा राम्रो देखियो नि त हैन। अब यसलाई चाहिँ अलिकति यस्तो खुम्चाइदिने, अब के भयो त अलिकति स्पेस रह्यो, अब होइन यो टोटल मार्क्सको भयो हैन। यसलाई डबल क्लिक गरेर यसलाई चाहिँ टी मात्रै गर्छु ल, यो गरेँ। यो गरियो भने के भयो त यस्तो भयो हो। यसो गर्दाखेरि राम्रो पनि देखियो हैन। यसरी गर्न सकिन्छ। यसलाई आँटेन भने यसलाई थोरै ठिकै छ यसलाई। अब हाम्रो चाहिँ यो चाहिँ आज नभएकोले गर्दा सब्जेक्ट हैन, यसलाई मैले एक्स्ट्रा यो तपाईँहरूलाई मैले थोरै गरिहालेँ, ठिक छ। अब यति गरेपछि विशेष गरेर हामी विषयवस्तुतिर नै जाउँ है। यो विषयमा तपाईँहरूलाई थाहा पनि होला। ल, यसलाई मैले के गरेँ भने यहाँनिर 8-10 वटा स्टुडेन्टको चाहिँ डाटा मैले गरेको ABCDEFGH हैन। यहाँनिर यो जस्तो हाम्रो यो कन्डिसन भनेको चाहिँ के हो त भन्दाखेरि यो सब्जेक्टहरूमा हैन कुन कुन सब्जेक्टमा चाहिँ कति कति मार्क्स प्राप्त भयो स्टुडेन्टको हैन, हो त्यो चाहिँ यहाँनिर देखाउनु पर्ने भयो भने अब यत्रो यो डाटाभित्र त अब जस्तो मानिलियो जी नम्बरको हो हैन, कम्प्युटरमा कति भएछ त भनेर भन्नु पऱ्यो भने त यस्तो गरेर यता हैन एकाउन्टमा अनि त्यहाँबाट जी स्टुडेन्टको यस्तो गरेर गर्दा त हामीलाई एकदम कन्फ्युज हुन्छ नि त हैन, 99 भएछ भन्ने। तर यसलाई चाहिँ हामीले कन्डिसन लाइनमा नै हामीले एकदम सजिलो हुन्छ क्या हैन। हो त्यस्तो अवस्थामा चाहिँ गरिन्छ। जस्तो म अब यसलाई हैन गफ मात्रै धेरै भन्दा पनि प्र्याक्टिकल्ली नै तपाईँहरूलाई सो गर्छु। यहाँनिर यो अब यसमा चाहिँ के हुन्छ भने यहाँनिर हेर्नुहोस् है त, मैले भनेको छु तपाईँहरूलाई होम मेनुकै कुरा गरिरहेको छु मैले, कन्डिसन हैन, कन्डिसनको यो चाहिँ के हो भने यहाँनिर यो तपाईँहरूले हेर्नुहुन्छ स्टाइल भन्ने छ, यसमा तिनवटा कुरा छ। यसको सेल स्टाइलको पनि पछि कुरा गरौँला, तर यो खास आवश्यक पनि पर्दैन हैन यो विषयमा। त्यही भएर मैले चाहिँ यो कन्डिसनल फर्मेटिङ अनि फर्मेट एन्ड एज टेबल भन्ने यो दुईवटा यहाँनिर गरेको छु हैन, यसलाई क्याप के अरे सिलेक्ट गरेको छु हैन। भनेपछि कन्डिसनल फर्मेटिङको काम चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ त, कति एरिया हामीले चाहिँ के खोज्नुपर्ने हैन, त्यो कुरा चाहिँ हामीले यसरी सेलेक्ट गर्छौँ हैन, सेलेक्ट गर्छौँ। सेलेक्ट गरेपछि यति यो सिलेक्टेड एरिया मात्रै यसले चाहिँ एक्सन दिन्छ है त। यो सेलेक्ट गर्नु भएन, मानिलियो यति मात्रै गर्नुभयो र अनि यता तलतिरको खोज्नुभयो भने यो हुँदैन है त। यो सेलेक्टेड चाहिँ हुनैपर्छ, कति एरिया हामीले गर्नुपर्ने, काम गर्नुपर्ने, एक्सन गर्नुपर्ने हैन। यसरी सेलेक्ट गर्छौँ। गरिसकेपछि यहाँ कन्डिसन फर्मेटिङमा जान्छौँ। यहाँनिर एउटा ड्रप डाउन जस्तो पनि छ, यो ड्रप डाउनमै तलतिर हैन सो हेर्नुहोस् त यो सबै लिस्ट आउँछ। यसमा चाहिँ सबैभन्दा एक नम्बरमा चाहिँ हाइलाइट सेल रुल्स भन्ने छ हैन। यसमा अलिकति राइट साइडतिर फर्केको ड्रप डाउन जस्तै एरो पनि छ हैन। हो यसमा चाहिँ के भन्छ ग्रेटर देन भन्ने छ। यो अप्सनमा चाहिँ हामीले क्लिक गर्यौँ भने एउटा डायलग बक्स आउँछ। यो डायलग बक्सले चाहिँ के भन्यो त भन्दाखेरि हैन format cells that are greater than भनेर भन्यो हैन। यो सेलहरूमा चाहिँ यतिभन्दा ठुलो अथवा भनौँ हैन धेरै अथवा अङ्कहरू छ भने हैन, अब त्यस्तोमा चाहिँ अब विशेष गरेर त अङ्कलाई नै हामीले गर्छौँ, ए ठुलो कि बी ठुलो हो भनेर त अब हामी प्राय गर्दैनौँ, अङ्कलाई नै हामीले गर्छौँ या रुपियाँ अङ्कमै आउँछ रकमहरू हैन। हो यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जस्तो यहाँनिर हेर्नुहोस् त इक्जाम्पल मैले 98 गरेर छु हैन, यो 98 भन्दा माथिकोलाई मात्रै खोज्नु पर्यो भने जस्तो मैले फर इक्जाम्पलकै हिसाबले गर्छु 98 गरेँ भने यहाँनिर तपाईँहरूले तल यो डाटाबेसमा हेरी देखि नै सक्नुभयो हैन, तिनजनाले चाहिँ 98 भन्दा बेसी मार्क्स एटेन्ड के अरे प्राप्त गरेर छ हैन। हेर्नुहोस् त एउटा साइन्समा बीले अनि त्यहाँबाट अर्को चाहिँ सोसियलमा पनि 99 भनेको मतलब 98 भन्दा ग्रेटर देन भनेको धेरै हैन, यति मार्क्स चाहिँ एटेन्ड गरेर छ। त्यही भएर यहाँनिर आइसक्यो। अब यसलाई यत्तिकै ओके गर्यो भने यही नै आउँछ, तर पनि यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो एउटा गऱ्यौँ, यस पछाडि विथ भन्नेमा यहाँनिर हेर्नुहोस् त होइन, light red fill with dark red text भनेको चाहिँ यो सेल चाहिँ लाइट रेडमा बस्यो होइन। अनि त्यहाँबाट अनि टेक्स्ट चाहिँ होइन, टेक्स्ट चाहिँ के भयो त डार्क रेडमा भयो। तर यसलाई अब तपाईँले यहाँनिर वान, यहाँनिर हेर्नुहोस् त, यहाँ पनि ड्रप डाउन छ, यो भित्र चाहिँ तपाईँको हुन्छ है। यस्तो एरोमा चाहिँ यदि छैन भने चाहिँ यहाँनिर छैन, छैन भने छैन होइन। यसको पनि छ सधैँ चाहिँ सिस्टम, तर यसको पछि कुरा गरौँला, यो अलिकति एडभान्स नै पर्छ यो होइन। हुन त बेसिकै कुराहरू पनि हुन्, तर पनि अब यो प्रायः बेसिकहरूलाई अलिकति कन्फ्युज हुनसक्छ होइन। त्यही भएर यसलाई अब यो तपाईँको यो सेक्सनमा चाहिँ यो ड्रप डाउनमा गरेँ, यसमा तपाईँको थुप्रै लिस्टहरू छन्, यो लिस्टहरूमा तपाईँहरूले आफै अप्लाई गर्दा पनि हुन्छ र के हुँदो रहेछ भनेर। मैले चाहिँ डाइरेक्ट यो कस्टम फर्मेटमा गएँ होइन। यसमा क्लिक गरेपछि अर्को एउटा डायलग बक्स आउँछ, यो आयो। आएपछि यो चारवटा अप्सन छ, यो मध्येमा हामी फिलमा जान्छौँ। फिलमा गएपछि हामी इफेक्ट भन्ने छन्, जुन इफेक्ट के अरे फिल इफेक्ट भन्ने छ, यो इफेक्टमा चाहिँ हामी क्लिक गर्छौँ। फेरि अर्को एउटा डायलग बक्स आउँछ, यसमा चाहिँ टु कलर लगाएर चाहिँ हामी ग्रेडियन्ट बनाउँछौँ होइन। टु कलरवाला ग्रेडियन्ट चाहिँ हामी लाउँछौँ भन्ने कुरा हो। अब यसमा एउटा त व्हाइट हो त्यसै पनि होइन, बाई डिफल्ट होइन भने यहाँनिर अर्को कलर हामीले चुज गर्न पनि सक्छौँ है। अब यो चाहिँ यता पहेँलो यता निलो हुनैपर्छ भन्ने छैन, यसलाई जतापट्टि लगाए पनि हुन्छ, यसमा कन्फ्युज नहुनु होला। अनि त्यहाँबाट यस पछाडि यो यसमा अलरेडी निलो लागिसकेको छ, यसलाई होइन म अर्कै लाउँछु भन्ने भने त्यो पनि गर्दा हुन्छ होइन। जस्तो यसरी हामी चेन्ज गर्न सक्छौँ। अनि त्यहाँबाट तर कस्तो भनेदेखि हामीले यता त देखिएन, ल ठिक छ, यस्तो लगाए पनि केही फरक चाहिँ पर्दैन होइन। अनि त्यहाँबाट यहाँनिर अब होइन सेडिङको स्टाइलहरू पनि छ। यो स्टाइल चाहिँ कसरी भने अब यहाँ थुप्रै छ, यसमा यो गर्नु होला, तर मलाई चाहिँ यो फ्रम सेन्टर भन्ने राम्रो लाग्छ होइन। यसो हेर्दा राम्रो देखिन्छ नि त होइन। यसलाई चाहिँ मैले सिलेक्ट गरेर ओके गरेँ। हेर्नुहोस् त यहाँनिर उ पनि देखायो नि त, स्याम्पल पनि देखायो नि त होइन। यहाँनिर यस्तो देखिन्छ है भनेर ओके गरेँ, यहाँ पनि स्याम्पल आयो, यसलाई ओके गरेँ, यसलाई ओके गरेँ भने हेर्नुहोस् त यसरी आउँछ होइन। यस्तै गरेर विविध अरू लेस देन, बिट्विन, इक्वल पनि गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त यसमै गयो लेस देन, लेस देनमा चाहिँ तपाईँको के हुन्छ भने लेस देन भनेको चाहिँ कम्ती हो नि त होइन। कम्ती भनेपछि जस्तो 30 भन्दा मुनि अथवा 5 मार्कभन्दा कम्ती भनेको 40 भन्दा कम्ती होइन। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने भयो भने त्यो हामीले चाहिँ यो लेस देनबाट प्रयोग गर्छौँ, तर काम गर्छौँ। तर सिस्टम चाहिँ एउटै हो, यही हो। ग्रेटर देन भनेको अलिक अधिकतममा हो होइन, कति नम्बर हुन्छ, लेस देन भनेको कम्ती अङ्कहरू हामीले राख्नु पर्यो भने यो लाउँछौँ। अब अर्को बिट्विन भनेको बिट्विन पनि बुझिहाल्नु भयो होला होइन। बिट्विन भनेको यहाँनिर चाहिँ एउटा फर इक्जाम्पल यहाँ 90 to 100 भनेको छ होइन, जस्तो 50देखि 60, 60देखि 70 अथवा 65देखि 75 होइन। त्यो बिचमा चाहिँ कसको नम्बर आयो भनेर हेर्नु पर्यो भने त्यसको कन्डिसनमा चाहिँ हामी बिट्विन कन्डिसन लाउँछौँ होइन, कन्डिसन। अनि त्यहाँबाट अर्को इक्वल भनेको बुझिहाल्नु भयो, यहाँ 50 मात्रै भनेर भनेको छ। यो इक्वल भनेको 50 50 चाहिँ कतिजनाको छ हो त्योहरू खोज्नु पऱ्यो भने त्यो हेर्नु पऱ्यो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीले यो डाटा हेर्नु त यो थोरै छ डाटा होइन। अब पछि अब साँच्चीकै हामीले प्र्याक्टिक भनौँ जब गर्दैखेरि या काम गर्दैखेरि चाहिँ हामीले यहाँ खोज्नु भने त यति 10-15 जनाको मात्रै त डाटा नहोला होइन, यहाँनिर थुप्रै होला। जस्तो 30 चाहिँ कसको छ त भनेर हेर्नु भने यहाँनिर गएर कहाँ छ भने त हामीलाई त एकदम टाइम लाग्छ यहाँनिर छ भनेर होइन। त्यस्तो अवस्थामा हामी इक्वलको प्रयोग गर्छौँ, त्यो पनि सेम यहीँबाट हो। म यो प्र्याक्टिकल्ली तपाईँहरूलाई गर्दिनँ र यति कुरा जान्नुभयो भने तपाईँहरूले अरू कुरा खास गर्नु पर्दैन। यदि गर्नुहुन्छ भने होइन एडभान्स कुराहरू हुन्, पछि गर्दाखेरि गर्न पनि सक्नुहुन्छ होइन। तर अहिले चाहिँ हाम्रो बेसिक कुराहरू भएकोले गर्दाखेरि यो चाहिँ मैले एउटा रिभिजन क्लास मात्रै मैले तपाईँहरूलाई यो दिएको हो। अब यो भएपछि अब लास्टमा रह्यो एउटा होइन क्लियर रुल। क्लियर रुल भनेको चाहिँ जस्तो यो अब यस्तो लागिरहेछ, मानिलियो ग्रेटर देनको लागेको होला होइन, लेस देनमा अर्कै, यसरी कलरहरू पनि हामीले राख्न सक्छौँ क्या। जस्तो ग्रेटर देनमा चाहिँ यो कलर है भनेपछि ए यो कलरमा चाहिँ यस्तो, तर मैले यही कलर चाहिँ लाइनँ, तर तपाईँहरूले त्यसरी चाहिँ गर्नुपर्छ। जस्तो अब यस्तो भयो भने यसलाई मैले फर्मेट पेन्टर हामीले सिकेकै छौँ, एउटालाई लिन्छौँ फर्मेट पेन्टर लिन्छौँ, यसो गरेर त्यसमा चाहिँ कन्डिसन र लगाएको छ है। यसलाई हामीले क्लियर गरेपछि हुन्छ। जस्तो लेस देनमा यो खालको कलर होइन, बिट्विनमा यो खालको कलर, इक्वलमा यो खालको कलर भनेर एउटै डाटामा चाहिँ हामीले सबै कुराहरूलाई चाहिँ यहाँनिर मिक्स गर्न पनि सक्छौँ होइन। भनेपछि अब यो अब तपाईँको चाहिँ यो डाटालाई चाहिँ फेरि हामीले क्लियर गर्नु पर्यो भने हामीले कति डाटालाई चाहिँ कति एरियालाई चाहिँ हामीले चाहिँ क्लियर गर्ने हो त्यो कुराहरू हुनुपर्छ। तर मैले चाहिँ एकैचोटि यो हाम्रो थोरै छ डाटा, त्यही भएर मैले यो नै सिलेक्ट गरेँ। यो टोटल मार्क्सलाई चाहिँ नगर्नु होला है, यो चाहिँ किनभने यो बढी हो, यो फेरि अब 100 भन्दा पनि बेसी छ यो त्यसो पनि होइन। त्यो भएपछि के हुन्छ भन्दाखेरि यसले फेरि एक्सन दिँदैन होइन। यो चाहिँ कस्तो भने 98 देखि सबै यो चाहिँ ग्रेटर देन नै पर्छ होइन, त्यही भएर अनि त्यसले गर्दा यो हाम्रो सब्जेक्ट वाइज मार्क्स मात्रै हो यो होइन। यसमा त यो हाम्रो त टोटल अब हुँदैन नि त होइन। टोटल त यो 8वटा विषयको अब यो मार्क्सहरू जुन भएको छ, के अरे सरी एड भएको छ होइन, जोडिएको छ, त्यसले गर्दाखेरि है। अब त्यस पछाडि अब यसलाई चाहिँ के गर्छौँ भने क्लियर रुल गर्नको लागि यहाँ सेलेक्ट गर्छौँ होइन। सेलेक्ट गरेपछि त्यही हो, यहाँनिर सिस्टम जाने कन्डिसनल फर्मेटिङमै यहाँनिर तलतिर चाहिँ लास्टमा क्लियर रुल्स भन्ने हुन्छ। यसमा दुईवटा अप्सन चाहिँ खुलिरहेछ होइन, दुईवटा चाहिँ बन्द छ होइन, दुईवटा चाहिँ खुल्ला छ। यसको काम चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ यो सिलेक्ट गरेको एरिया मात्रै क्लियर गर भनेको, एउटा चाहिँ इन्टायर सिट भनेको चाहिँ यो एज अ होल, जस्तो अब कस्तो भनेदेखि यो मात्रै डाटा होइन, एउटै सिटमा चाहिँ हामीले कति डाटा पनि त राख्न सक्छौँ नि त होइन, यता यता होइन मुनि मुनि कति डाटा राखेको हुन्छ नि त। तर होइन मलाई 1 देखि 50सम्म अथवा 1 देखि 48सम्म, 1 देखि होइन सरी 1 देखि 25सम्मको मात्रै डाटा क्लियर गर्नु पऱ्यो भन्ने भयो भने कन्डिसनल लगाएको अवस्थामा होइन, त्यसलाई क्लियर गर्नु पऱ्यो भने त्यो चाहिँ हामी के गर्छौँ त सिलेक्टेड एरियालाई मात्रै हामीले चाहिँ यहाँनिर गर्छौँ है त। सेलेक्टेड सेल भनेर भनेको छ होइन, हो त्यो, किनभने इन्टायर गऱ्यो भने सबै जान्छ फेरि होइन। त्यही भएर हामीले यसमा गऱ्यो भने यो ठ्याक्कै सेलेक्ट भएको एरियाको मात्रै चाहिँ क्लियर भयो है त। अब बाँकी कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला, यदि सक्नु भएन भने नेक्स्ट होइन भिडियोमा क्लियर छलफल गरौँला होइन, कमेन्ट गर्नु होला यदि भएन भने होइन। अब नेक्स्ट टपिकमा जाउँ होइन। हाम्रो टपिक चाहिँ आज 5वटा भनेको छौँ, तर यसमा हाम्रो थुप्रै कुराहरू भयो होइन। एउटा त एलाइनको कुरा पनि भयो होइन, जुन ओरिएन्टेसन भनेर भनेको छ होइन, डिग्री कतापट्टि फर्किने, जस्तै यसलाई 35 डिग्रीमा, 45 डिग्रीमा, यो 90 डिग्रीमा भयो होइन, घुमेको छ। यसलाई चाहिँ हामीले 35 होइन 40 45तिर पनि गर्न सक्छौँ नि त, त्यस्तै होइन, हो त्यस्तो पनि गर्न सक्छौँ। त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ, त्यो एउटा एलाइन हो होइन। त्यो एलाइनमेन्टमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँहरूलाई एक्स्ट्रा भयो। अनि अर्को चाहिँ यहाँनिर यो मर्ज एन्ड सेन्टरको पनि कुरा भयो होइन। भनेपछि अब अर्को कुरा छ हाम्रो फर्मेट TNF भनेर भनेको छ। यसको चाहिँ फुल फर्म चाहिँ format as table and filter भन्ने हो होइन। यो चाहिँ यहाँनिर हेर्नुहोस् त, यही नै हो है, फर्मेट टेबल हो यो चाहिँ होइन, एउटा टेबल हो। यो टेबलमा चाहिँ फिल्टर पनि लागेको छ। यो फिल्टरको काम चाहिँ के हो त भन्दाखेरि यसको बारेमा अहिले छलफल गरौँला है त। ल, यो छ। यसमा चाहिँ जस्तो यो टेबल चाहिँ कस्तो हो भन्दा है, यहाँनिर हेर्नुहोस् त, यो एउटा ग्रे कलरको छ, एउटा व्हाइट छ, एउटा ग्रे छ, फेरि व्हाइट छ, फेरि छ होइन। अब यो चाहिँ फेरि यो मैले आफ्नै हिसाबले गरेको है, यसमा चाहिँ यो थिएन होइन। यो चाहिँ पहेँलो टेक्स्ट कलर अनि त्यहाँबाट हामी सेलमा चाहिँ रेड लागेको छ भन्ने चाहिँ थिएन, यो चाहिँ मैले बनाएको हो होइन। तर अरू बाँकी कुरा चाहिँ यो आफै आउँछ, जस्तो यसको प्र्याक्टिकली नै म देखाउँछु। यसमा चाहिँ अब यो हेर्नुहोस् त, यो भयो होइन। अब यसलाई चाहिँ म एउटा नयाँ टेबलै बनाउँछु है त। यहाँनिर नेक्स्ट गर्छु होइन, सरी नेक्स्ट गर्दिनँ म, यहाँ नयाँ सिट एउटा क्रिएट गर्छु होइन। त्यसको लागि यो तपाईँहरूलाई सिक्नु भयो होला, यो पनि तपाईँहरूलाई टिप्स भयो, यो बिर्सिनु भएको छ भने होइन। तर यो प्रायः बिर्सिनुहुन्न, किनभने एक्सेलमा काम अलिअलि गर्नुभएको छ भनेदेखि तपाईँको सिट चाहिँ क्रिएट गर्ने र डिलिट गर्ने चाहिँ अब प्र्याक्टिस भइरहन्छ नि त, बिर्सिँदैन मान्छेले। यदि बिर्सिनु भएको छ, त्यति गर्नु भएको छैन भने तपाईँहरूले भिडियो मात्रै हेरेर पनि होइन रिभिजन गर्न सक्नुहुन्छ है त। ल, यहाँनिर यो क्लिक एकपल्ट क्लिक गरे पनि भयो होइन, होइन भने सिफ्ट यहाँनिर भनि पनि रहेको छ सर्टकट होइन, सिफ्ट प्लस F11 भनेर गर्दा पनि हुन्छ होइन। नत्र भने यहाँनिर पनि छ तपाईँको इन्सर्ट होइन, सिट भन्ने छ, त्यो सिट गर्दाखेरि पनि हुन्छ होइन। योहरू त तपाईँहरूले गर्नुभयो होला। ल ठिक छ, यहाँनिर मैले सजिलोको लागि क्लिक गरेँ है, एउटा सिट 1 आयो। हो, यसमा चाहिँ मैले एउटा डाटा बनाउँछु, तर त्यसको लागि चाहिँ के गर्छु त भन्दाखेरि सुरुमा म यो टेबल चाहिँ कपी गर्छु है। अब यहाँनिर हेर्नुहोस् है त, तपाईँहरूलाई यहाँ कस्तो दोहोरो कुरा छ भने नि, अब फर्मेट पेन्टर भनेर तपाईँहरूलाई सिक्नु भएको छ हैन। फर्मेट पेन्टरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर जुन एउटा यो छ लास्टको हाम्रो एउटा पेस्ट स्पेसल भन्ने पनि एउटा छ हैन, त्यो टपिक। त्यसमा चाहिँ के छ भन्दाखेरि यो हामीले सिलेक्ट गर्छौँ हैन, अनि यसलाई गरेपछि फर्मेट पेन्टर र पेस्ट स्पेसलको चाहिँ ठ्याक्कै अपोजिट छ क्या। जस्तो तपाईँको यो हामीले फर्मेट पेन्टर गर्दाखेरि चाहिँ जस्ताका तस्तै त्यसको रूप चाहिँ परिवर्तन हुन्छ, के अरे सरी त्यहाँनिर लाग्छ हैन, एप्लाई हुन्छ। तर यो पेस्ट स्पेसलले चाहिँ फेरि कन्टेन्ट मात्रै अथवा भनौँ यो टेक्स्टहरू मात्रै सार्छ, तर यो यसको रूपहरू, यो कलरहरू कस्तो छ, कुन कतापट्टि फर्केर छ एलाइनमेन्ट हैन। जस्तो यो अब यहाँनिर हेर्नुहोस् त, सिरियल नम्बरको मुनितिर 1 2 3 4 5 सिरियल नम्बर चाहिँ राइट एलाइनमेन्ट छ, अनि त्यहाँबाट नेमको पछाडि नामको नाम चाहिँ हैन लेफ्ट साइड छ, अनि त्यहाँबाट अनि काठमाडौँ पनि अगाडि छ, यो अगाडि छ। यदि सेन्टर छ भने सेन्टर पनि हुनसक्छ। जस्तो यहाँनिर यसलाई यहाँनिर हामीले सेन्टर गऱ्यो भने सेन्टर हो, यो चाहिँ यो सबै जान्छ, तर यसको रूप चाहिँ यो चेन्ज हुँदैन, मतलब त्यो चाहिँ कपी पेस्ट हुँदैन हैन, पेस्ट स्पेसल। तर हुनु चाहिँ कपी पेस्ट नै हो, त्यो कपी पेस्ट नै हो, तर कपी पेस्ट अथवा कपी पेस्ट स्पेसल भन्छ त्यसलाई चाहिँ हैन। यसलाई मैले कपी गरेँ, कपी गर्न सिकाइरहनु पर्दैन। अनि यहाँनिर गएर चाहिँ मैले के गरेँ भने राइट क्लिक गरेर पेस्ट गरेँ। पेस्ट गर्दा चाहिँ के भयो त भन्दाखेरि सबै हुबहु आयो हैन, तर यो त हामीलाई चाहिएको होइन, त्यसले गर्दाखेरि यो चाहिँ मैले फेरि अन्डु गरेँ त, यो चाहिँ गर्ने होइन, यो चाहिँ छ। यसलाई चाहिँ के गर्छौँ भने हामी यहाँ गएर पेस्ट गर्नको ठाउँमा पेस्ट स्पेसल गर्छौँ। अब यहाँ हेर्नुहोस् है त, पेस्ट स्पेसल गर्दाखेरि यहाँनिर अब एउटा डायलग बक्स सोध्छ, यसले के गर्ने अल भनेर भन्छ होइन, हामीलाई त्यत्रो होइन भ्यालुवालालाई मात्रै गर्ने भनेर होइन, भ्यालुवालालाई मात्रै गर्ने। त्यस पछाडि ओके गऱ्यो भने अब यहाँ हेर्नुहोस् त, कन्टेन्ट अथवा भनौँ टेक्स्टहरू चाहिँ सबै कपी पेस्ट भयो, तर यो यसको रूपहरू, यसको कलरहरू, स्टाइलहरू तिनीहरू चाहिँ केही पनि सरेन यहाँ हैन। हो यही ठ्याक्कै फर्मेट पेन्टर र पेस्ट स्पेसलमा चाहिँ यो ठ्याक्कै हैन अपोजिट छ क्या हैन। फर्मेट पेन्टरले चाहिँ स्टाइल मात्रै ल्याउँथ्यो। जस्तो यहाँ गरेर हामीले यदि यसलाई हैन फर्मेट पेन्टर गरेर अनि त्यहाँबाट यस्तो गरेको थियो भने यसले चाहिँ के गर्छ, यो रूपहरू मात्रै, यसको स्टाइलहरू मात्रै चेन्ज गर्यो, तर कन्टेन्ट चाहिँ अथवा टेक्स्टहरू चाहिँ म्याटरहरू चाहिँ हैन छोडिदिन्थ्यो हो हैन। यसलाई अन्डु गरेँ, हो यही ठ्याक्कै अपोजिट छ क्या। उसले चाहिँ एउटा छोड्छ, फर्मेटले चाहिँ एक खालको छोड्छ जुन टेक्स्ट छोड्छ, फेरि पेस्ट स्पेसलले चाहिँ टेक्स्टहरू चाहिँ सम्हाल्छ तर स्टाइलहरू तिनीहरूलाई चाहिँ छोडिदिन्छ हैन। अब यसलाई चाहिँ हामीले फेरि कस्टमाइज गर्नुपर्ने हुन्छ, आफैले गर्नुपर्ने हुन्छ। यसलाई कति आवश्यक स्पेस कति चाहिन्छ त्यो स्पेसहरू हैन आफूले म्यानेज गर्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, यो जेन्डरमा मेल फिमेल भन्ने छ नि, हो यो चाहिँ अब हामीले त यहाँनिर त कस्तो गरेको भने सेन्टरमा गरेका थियौँ होइन, तर यसले चाहिँ के गरेर छोडिदियो, त्यो सेन्टरसँग उसलाई मतलब भएन। उसले चाहिँ कसरी हुन्छ टेक्स्ट मात्रै क्याच गर्ने हो होइन। हो अब यहाँनिर एउटा कुरा तपाईँहरूलाई नयाँ कुरा हुन पनि सक्छ, कतिलाई कतिलाई त अब त्यो थाहा भएको कुरा हो, थाहा भएकोहरूले माइन्ड नगर्नु होला, यो पनि थोरै मैले जोडिहालेँ है त। यहाँनिर अब यो नम्बरहरूमा चाहिँ फोन नम्बरमा चाहिँ 9 + 8 E + 0 9 0 9 something something थुप्रै छ होइन। हो यो चाहिँ के हो त भन्दाखेरि यो के भएको हो त, किन यस्तो भयो त भन्दा नआत्तिनुहोस्। यो चाहिँ के हो भन्दा नआँटेको, यो कोलममा चाहिँ नआँटेको, यसलाई चाहिँ हामीले कोलम होइन त्यसको स्पेस चाहिँ एक्सटेन्ड गऱ्यौँ भने यो ठाउँमा आइहाल्छ होइन। यसलाई यसो गरियो भने यहाँ हेर्नुहोस् त, यहाँनिर कत्रो चाहिन्छ आफूलाई फोन होइन स्पेस, त्यो स्पेस खोलिदियो भने त्यो आफ्नो ठाउँमा आइहाल्छ है त। ल अब यहाँनिर फादर्स नेम पनि देखिएन, मदर्स नेम पनि देखिएन भने यसलाई क्लिक क्लिक गर्दा पनि उसले आफ्नो स्पेस जति चाहिने त्यो लिन्छ, होइन भने यसलाई यसरी हामीले एक्सटेन्ड गर्न पनि सकिन्छ। यहाँनिर समातेर होइन यो बिचमा चाहिँ यसरी समातेर पनि हामीले तान्न सक्छौँ है त। ल अब झन्डै झन्डै हाम्रो भइसक्यो होइन। अब यस पछाडि के गर्छौँ त भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर के भनेको छ भन्दाखेरि कस्तो खालको छ यो सेलको चाहिँ होइन, सेल पनि कत्रो छ त भन्दा ठुलो छ होइन। यहाँदेखि यहाँ एउटै सेल भएको छ, तर यहाँ त खासमा त त्यस्तो थिएन। त्यो चाहिँ के हो त भन्दाखेरि मर्ज एन्ड सेन्टरको काम हो होइन। यहाँनिर हेर्नुहोस् त, ठ्याक्कै यहाँदेखि कति एरिया हो यो हाम्रो भएको कन्टेन्टहरू होइन, ठ्याक्कै यहाँदेखि C3देखि J3 सम्म छ, हो त्यतिलाई नै सेलेक्ट गर्छौँ अनि मर्ज एन्ड सेन्टर गऱ्यो भने बिचमा आइहाल्छ, एउटै सेल हुन्छ यो चाहिँ होइन। यो चाहिँ फाल्टो फाल्टै सेल भयो, यो चाहिँ एउटै सेल भयो। अब यति गरेपछि यसलाई अलिकति आकर्षक बनाउनु पर्यो। यो गर्नको लागि हामीले कलर कस्तो थियो त्यो राख्नु पर्यो। अब यो कलर लाउँदाखेरि कालो थियो नि त टेक्स्ट होइन, यो चाहिँ हुनु चाहिँ हामीले निलो लगाएको, यो कालो चाहिँ होइन होइन, निलो, तर पनि यहाँ देखिएन, यसको मतलब झन्डै झन्डै कालो कालो। अब यसलाई चाहिँ हामीले टेक्स्ट कलर चाहिँ हामी चेन्ज गर्छौँ, सेतो लगाइदिउँ त होइन, यो भयो। अब यसलाई के गर्छौँ भने बोल्ड गरेर अलिकति फन्ट साइज पनि बढाइदिन्छौँ होइन, यसो गर्दा राम्रो देखियो नि त। अब फेरि के गर्छौँ त, यतिलाई चाहिँ सेलेक्ट गर्छौँ। अब यहाँनिर हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर यस्तो छ, यो हुँदाखेरि कालो, अलिक कालो त के भन्नु यसलाई होइन, ग्रे कलर हो होइन, ग्रे कलर होइन, त्यो पनि लाइट ग्रे हो होइन, लाइट ग्रे कलर अनि सेतो, फेरि ग्रे कलर छ, फेरि सेतो होइन, व्हाइट, अनि त्यहाँबाट हुँदै हुँदै बिचमा क्रस भएको छ। अब यो चाहिँ के हो त भन्दाखेरि यही नै हो खासियत चाहिँ होइन, फर्मेट एज टेबलको चाहिँ खासियत यही नै हो। यहाँनिर हेर्नुहोस् त, हामीले अब यस्तो गर्दाखेरि त के हुन्छ त भन्दाखेरि यहाँनिर यस्तो गरेर हामीले यहाँनिर हुन त यसरी पनि गर्न सकिन्छ, जस्तो यस्तो यस्तो कलरको छ होइन, यसलाई फेरि फर्मेट पेन्टर सिकेकै छौँ, यो गरेर बिचबिचमा एउटालाई छोड्दै छोड्दै फेरि हामीले गर्दा पनि हुन्छ। तर यो गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ यहाँनिर मानिलिउँ मदरको नाम जस्तो माया छ भने होइन, माया छ भने यसलाई चाहिँ हामीले कपी पेस्ट यस्तो यहाँनिर गरेर यस्तो गऱ्यौँ भने यो के हुन्छ त, यसको कलर पनि भाग्छ होइन। हो यस्तो अवस्थामा चाहिँ यसलाई हामीले प्रयोग गर्दाखेरि हामीलाई एकदम झन्झटिलो अनि ढिलो पनि हुन्छ। हेर्नुहोस् त, यस्तो गर्छौँ, फेरि यसलाई यस्तो गर्छौँ, अनि फेरि यस्तो गर्छौँ, फेरि यसलाई यस्तो गरेर यताबाट गरेर पनि भयो, नत्र फर्मेट पेन्टर नगरे होइन, यस्तो गरेर पनि गर्छौँ। तर यो गर्दाखेरि एक त झन्झटिलो, अलिक टाइम लाग्छ होइन, अनि अर्को कुरा यसलाई चाहिँ हामीले कपी पेस्ट गर्नु पर्यो भने के हुन्छ, यो सबै स्वाट्टै हाम्रो यो कलर चाहिँ भाग्छ होइन। हो यस्तो अवस्थामा चाहिँ हामीलाई फर्मेट पेन्टर हामीले युज गऱ्यौँ भने यसले चाहिँ के गर्छ त, सजिलो र राम्रो पनि हुन्छ होइन। अब यसलाई चाहिँ कति चाहिने हो हाम्रो होइन टेबल, त्यो टेबल हामीले सेलेक्ट गर्ने यतिदेखि यतिसम्म होइन, बढी पनि राख्न सकिन्छ। यो यति कन्टेन्ट जति छ त्यति मात्रै हुनुपर्छ भने एक्स्ट्रा 8-10 वटा बेसी नै बनाउँदा पनि फरक पर्दैन। तर ठ्याक्कै मेरो स्क्रिनले देख्ने गरेको ठ्याक्कै यति सेलेक्ट गरेको छु। अब यो गरेपछि अब यसमा चाहिँ के गर्छौँ त, सेलेक्ट गर्नुपर्छ है। सुरुमा जहिले पनि कुनै पनि कम्प्युटरमा म्याक्सिमम् चाहिँ सेलेक्ट गर्नै पर्छ, जे कुरा गर्नु पनि है। सेलेक्ट गरिएन भने चाहिँ काम हुँदैन अथवा एक्सन लिँदैन होइन, भए पनि गलत तरिकाले कता कता यो अप्लाई भइदिन्छ होइन। यो कुरा त तपाईँहरूलाई बेसिक कुरा हो, थाहा छँदैछ। हो यस्तो गरेपछि यहाँनिर फर्मेट एज टेबल भन्ने हुन्छ, त्यसमा गएर मैले चाहिँ यो नर्मल यहाँनिर यसलाई चाहिँ क्लिक गरेँ है त। क्लिक गरेपछि एउटा डायलग बक्स आउँछ। यहाँनिर हेर्नुहोस् त, यो पनि अघि यस्तो केही भएको थिएन, तर अहिले झिन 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 गरिरहेछ, एरिया लिइसक्यो क्या यसले होइन। यसको बारेमा यो के हो त भन्दाखेरि यसको बारेमा तपाईँहरूले यो पनि छ, तर यसको बारेमा पछि तपाईँहरूले जान्नु पनि हुन्छ, म पछि यसलाई भन्छु किनभने अलिक एडभान्स भइसकेपछि यो चाहिँ बेसिकमा छौँ हामी। ए यो के हो त भन्दाखेरि तपाईँहरूले आफै बुझ्नु भएको छ भने त झन् राम्रो भइहाल्यो। अनि त्यहाँबाट यो भएपछि यहाँनिर हेर्नुहोस् है त, यो एउटा चाहिँ यहाँनिर यो my table has headers भनेर भनेको छ, यो चाहिँ चेक हुँदैन है कतिको, मैले चाहिँ युज गरिसकेकोले गर्दाखेरि चाहिँ आएको छ होइन, कतिले युज गरेको छैन या कहिलेकाहीँ आउँदैन पनि होइन, त्यस्तो आएको छैन। र ओके गरेँ भने के हुन्छ भन्दा यहाँनिर हेर्नुहोस् त, हाम्रो हेडर चाहिँ बनाउनु खोजेको यो हो होइन, serial number, name, address, gender, phone number, father's name होइन, मदर्स नेम, स्पाउस नेम। अब यो ठाउँमा चाहिँ के हुन्छ भने अर्कै हेडर बनाइदियो क्या, यो गर्दाखेरि त राम्रो भएन होइन, यो हेडरलाई नै हामीले चाहिँ यो ठाउँमा ल्याउनु पर्यो भनेपछि चाहिँ यसलाई अन्डु गरेर फेरि यो भएपछि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर गएर यसलाई क्लिक गर्ने, गरेपछि यो चेक हेर्नुहोस् है त, तपाईँहरूको छैन भने मेरो चाहिँ अलरेडी लागिसकेको छ, तर तपाईँहरूको चाहिँ छैन भने यो चेक लाउनु, चेक लाएर चाहिँ ओके गऱ्यो भने यहाँ हेर्नुहोस् त, यहाँनिर यो फिल्टर अघि छुट्टै कोलम 1 कोलम 2 हुँदै हुँदै गएको थियो होइन, माथिबाट छुटेको थियो, तर अहिले चाहिँ के भयो त मेरोमा चाहिँ सिरियल नम्बर, नेम सबै यसमै एडजस्ट भएको छ होइन। हो यसरी चाहिँ हामीले त्यो। अब यहाँनिर हेर्नुहोस् त, यो माया छ नि, यसलाई कपी गरेर जति गरे पनि फरक पर्दैन। यहाँ हेर्नुहोस् त, उसको कलर आफ्नै ठाउँमा छ, नाम त छ यो जस्तो माया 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 भनेर आएको छ, तर भए पनि यसको रङ चाहिँ भागेको छैन क्या। हो यसको फाइदा चाहिँ यो हो है। र यसो हेर्दाखेरि आकर्षक पनि देखिन्छ नि त, जस्तो यो ठाउँमा कहीँ पनि अब चाहिँ सेलेक्ट गर्नु पर्दैन है, यसको एडिट गर्नु पर्छ। यहाँ हेर्नुहोस् है त, यहाँ एक ठाउँ यो टेबलभरि चाहिँ फेरि यता बाहिर चाहिँ होइन, एरियाभन्दा बाहिर चाहिँ होइन, यो एरियामा चाहिँ सेलेक्ट गरेर गरियो भने यहाँनिर एउटा डिजाइन भन्ने पनि आउँछ हैन। यहाँनिर स्टाइलहरू थुप्रै छ। यहाँनिर यो ड्रप डाउन क्लिक गर्नु भने हेर्नुहोस् त यो लाउने हो कि हैन अथवा कुन खालको लाउने हो, यो यसरी हामीले चेन्ज गर्न पनि सक्छौँ है त। तर मैले चाहिँ के गरेँ, यो नर्मलै गरेको छु, यसलाई नै म सेलेक्ट गर्छु है। यो डिजाइनबाट गर्दा पनि भयो होइन, यो चाहिँ अटोमेटिक एडिसनल आउँछ है त। यो जब तपाईँले टेबल अथवा भनौँ पिक्चरहरू इन्सर्ट गर्दाखेरि हैन, सेप्सहरू गर्दाखेरि यो एडिसनल आउँछ हैन। हो त्यस्तै एउटा एडिसनल आउँछ। अब यसलाई बाहिर क्लिक गरेर यो हट्छ हैन, यहाँ माथि हेर्नुहोस् त हो। तर यसलाई क्लिक गरेर यहाँनिर आफै आउँछ हैन, यस्तो पनि हुन्छ। तर होममै जाने हैन, होममै जाने, होममा गएर यहाँनिर गएर पनि गर्दाखेरि पनि हुन्छ, फेरि कुरो एउटै हो है त। कुन खालको आफूलाई मनपर्छ त्यो खालकै यसले रूप लिन्छ है त। तर मैले चाहिँ नर्मलै राखेँ। यो गरेपछि यहाँ किनभने हाम्रो यस्तै छ नि त, यसलाई गरेँ। अब जस्तो हैन यो कलर नहुन सक्छ, यो हुन सक्छ, ल ठिक छ, जे भए पनि यो कलर पनि हुनसक्छ हैन, यो पनि हुनसक्छ। यो भयो भने तपाईँको के छ भने हेर्नुहोस् त, हामीले बोर्डर पनि लगाइरहनु पर्दैन, तर यसमा चाहिँ हामीले गऱ्यौँ भने यो चाहिँ बोर्डर देखिएन नि त, यो बोर्डर पनि हामीले लाउन सकिन्छ। एरिया सेलेक्ट गरौँ, यहाँनिर बोर्डरमा यसरी लाउन पनि सकिन्छ, यसमा फरक पर्दैन। अनि यहाँनिर यो अब यो के छ, यहाँनिर हेर्नुहोस् त, यो सेलभित्रबाट चाहिँ रातो छ, बाहिरबाट टेक्स्टको कलर चाहिँ अथवा फन्टको कलर चाहिँ पहेँलो छ भने यो पनि हामीले ठ्याक्कै कति एरिया हो त्यति सेलेक्ट गर्ने, अनि त्यहाँबाट माइनरै भन्दा पनि फरक पर्दैन हैन। ल यसरी चाहिँ हामीले टेबलहरू क्रिएट गर्न सक्छौँ हैन। ल यो भयो। अब यस पछाडि एउटा लास्टमा तपाईँहरूको के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो फिल्टर हैन, यो फिल्टरको काम चाहिँ के हो त, यो कहाँबाट आयो, कसरी आउँछ त भन्दाखेरि यो पनि के हो त भन्दाखेरि यो टेबलले अटोमेटिक दिएको हो, तर यो खासमा आफै नहुन पनि सक्छ, तर फर्मेट टेबलमा चाहिँ आउँछ, त्यो दिन्छ नै हैन। त्यो गरेर हटाउनु पर्यो या लाउनु पर्यो भने हटाउनु र लाउनु नै सिकाउनु टुकोमा हैन। यहाँनिर यही होम सेक्सनको लास्टमा अलिकति ओरतिर तपाईँको हेर्नुहोस् त सर्ट एन्ड फिल्टर भन्ने छ, यहाँनिर क्लिक गर्नु, यो ड्रप डाउनमा क्लिक गर्नु भने यो आउँछ। यसमा चाहिँ यो पहेँलो बलिरहेछ हैन, यो चाहिँ फिल्टर भन्ने यसको नाम छ हैन। यो फिल्टर एकचोटि क्लिक गर्नु भने हट्छ हैन, फेरि लाउनु पर्यो भने यसरी लाउन सक्नुहुन्छ हैन। अब कस्तो भने भिडियो अलिक लामै भइसक्यो जस्तो लाग्यो, यो गर्दाखेरि फेरि बोरिङ हुन्छ, तर यसको जस्ट फिल्टर चाहिँ यहीँबाट मात्रै लाग्छ भन्ने चाहिँ छैन है हैन। जस्तो तपाईँको कपी गर्दाखेरि यहीँबाट पनि गर्दा हुन्छ, अथवा राइट क्लिक गरेर गर्दा पनि हुन्छ भने जस्तै कम्प्युटरमा धेरै तरिकाले हामी चाहिँ एउटै कुरालाई चाहिँ अप्लाई गर्न सक्छौँ। त्यो कुरा चाहिँ कस्तो भने यो हुन चाहिँ एडभान्सको उसमा गएपछि अथवा एडभान्समै नभए पनि यो लेसन अगाडि बढेपछि थाहा हुन्छ, तर पनि अहिले प्रसङ्ग उठेकोले गर्दा यो कुरा चाहिँ म थोरै तपाईँहरूलाई भनिहाल्छु। यसमा चाहिँ यो हैन मेन मेन्युमा चाहिँ डाटा भन्ने छ, त्यो डाटाभित्र चाहिँ एउटा फिल्टर भन्ने यो कप जस्तो हैन, वाइन कप जस्तो यो आउँछ, यो बलिरहेछ त्यही भएर लागिरहेछ। यदि यसलाई हामीले हटायो भने यो हट्छ है त। यसरी हामीले यहाँबाट लाउन पनि सक्छौँ है। ल यति गरेँ, अनि त्यहाँबाट सायद यति नै होला, किनभने हाम्रो भिडियो पनि अलिक लामो हुन्छ, लेन्दी हुन्छ फेरि हैन, हेर्नेलाई पनि अल्छी लाग्छ, त्यही भएर आजलाई यति नै गरौँ होला। अब तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन हैन, यो मेरो भिडियो मैले सुरुमै पनि भने, सुरुवाती चरणकै हो, तर म कस्तो भनेदेखि पहिला पनि गरेको थिएँ मैले एउटा डेमो जस्तो हैन, कतिको प्रभावकारी हुन्छ भनेर, तर त्यति बेला अब अलिक अगाडिकै कुरा हो, अब सबैसँग नेटको पहुँच थिएन। अब अहिले भनेको त नेपालमा पनि जताततै गाउँ गाउँ होइन, जता पनि इन्टरनेटको पनि सुविधा भइसकेको छ। त्यही भएर अब चाहिँ यो क्लास चाहिँ कम्प्युटर क्लास चाहिँ म अनलाइनबाटै गर्नु पर्यो, युट्युबबाटै गर्नु पर्यो भनेर यो मैले सुरु गरेको छु। अब मैले भनिराख्नु पर्दैन होला, सब्सक्राइब होइन, लाइक होइन, सेयर गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने त्यो तपाईँहरूले आफै जान्नुहुन्छ। आजलाई यति नै गरौँ।